Hello everyone, welcome and welcome back to Made vlog। अनि आज चाहिँ टक्कसँगले हिजोको भ्लगमा देखिहाल्नु होला म के काम गर्दैछु। म सफारी कुदाउने काम गर्दैछु। अनि आज चाहिँ टक्कसँगले डब्लुएडिआर वेदर पनि दामी भइरहेछ, पानी परिरहेछ क्या। पानी परेको बेला झन् दामी नाइस नाइस मान्छे हुन्छ। अब चाहिँ म मान्छे बोक्नु जाँदैछु। बाइक चाहिँ टक्कसँगले यहाँ छोडेर सफारी यहाँ छ। अनि यो सफारीको चाहिँ यो फुकाल्नु हुँदैन क्या, यो प्लास्टिक फुकाल्यो भने चाहिँ सब पानी छिरेर चाहिँ आफै कुद्ने आफै ब्याक हुने त्यस्तो त्यस्तो प्रब्लम भएकोले टक्कसँगले अहिले चाहिँ म चलिँदैछु सफारी कुदाउनुको लागि। Let's see guys, हिजो त मेरो 800 रुपियाँ पैसा भएको थियो, आज के कति हुन्छ होइन, टक्कसँगले म देखाउने छु चल्दैको अहिले चाहिँ सफारी कुदाउनुको लागि। ल भन्नुहुन्छ भने साथीहरू, आम्मामामा यहाँ पानी पर्दा पर्दा चाहिँ भर्खर रोकेँ क्या, पानी भर्खरै रोकेँ। आम्मा यसो मान्छे बोकिरहेको थिएँ नि, मान्छे बोकेको बेला त के भिडियो बनाउनु पानी परेको भनेर छसै मान्छे पुऱ्याएर आएको। यी टम टम घाम पो लाग्न थाल्यो अहिले त। आम्मा लुगाई फाँक लुत्रुक्कै भयो आम्मा भिजेर। यसो छस्स सफारी कुदाएर केही के भन्छ त्यसलाई, एक्सप्रेसनै भन्छ होइन, हो त्यो लिइदिउँ न भनेर यसो छस्स कि दुई दिन सफारी कुदाएको। आम्मा हावा पानी आँधी हुरी तुफान चलेर आम्मा के के भयो भयो यार। अब यहाँ तर के छैन के हो आम्मा, यो सफारी चाहिँ आफै गुड्किन्छ क्या, फेरि मलाई परिस उठ्छ क्या। ए ल त्यस्तै त्यस्तै साथीहरू, अब चाहिँ टक्कसँगले मैले कति 170 80 त्यस्तै कमाइसकेँ। आम्मा मान्छे बोकेर आमा है, ओभर दामी मजा आउँदैछ। तर अहिले ट्राफिकहरूले देख्यो भने चाहिँ अहिले फेरि नयाँ नियम निक्लेको रहेछ क्या, लाइसेन्स बिनाको मान्छेहरूलाई सवारी साधन कुदाउनु नदिने भनेर। अनि मेरो त लाइसेन्स छैन, अनि लाइसेन्स खोज्यो भने त गिद्दी हुन्छ। अनि त्यही भएर चाहिँ मैले चाहिँ एकदम इमान्दार तरिकाले एकदम मानवता देखाएर एकदम सही बाटोमा कुदाउनु पर्ने हुन्छ। ल हेर्दैछौँ आज पनि मेरो खै के कति पैसा हुन्छ। हिजो दामी 800 रुपियाँ भएको थियो यार। ल अहिले एकछिन भेट पर्छ साथीहरू। गयो गयो सरर। ल साथीहरू, अहिले चाहिँ टक्कसँगले म मान्छे यहाँ देउरालीमा मान्छे पुर्याएर टक्क उता अफिस जाँदैछु क्या। अफिसमा चाहिँ अब सिसा झर्दैछ अरे क्या, सिसाको के सिसा झर्दैछ होइन, सिसा आइरहेछ अरे। अनि सिसा चाहिँ झार्नु जानुपर्ने, आफ्नो काम पनि त गर्नु पऱ्यो, सफारी कुदाएरै मात्रै हुँदैन। अनि मैले चाहिँ अनि यो यता देउराली मान्छे पुऱ्याउन आएको। अब यो देउराली आएको पनि 30 रुपियाँ नै, स्यामचोक गएको पनि 30 रुपियाँ नै। Everything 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 all round in the city गएको, सबै ठाउँ गएको मैले चाहिँ 30 रुपियाँ मात्रै भन्दैछु क्या। तर यहाँ कति प्रायःलाई मैले सोधेको, यहाँ यो ठाउँ गएको कति भनेको, ए भाइ यहाँ त 100 रुपियाँ लिन्छ नि, 60 रुपियाँ लिन्छ, 80 रुपियाँ लिन्छ, त्यस्तो त्यस्तो भन्दैछ। मलाई चाहिँ थाहा नभएर होला। आमामामा 30 रुपियाँ जहाँ गयो नि 30 रुपियाँ, रेलवे गयो नि 30 रुपियाँ, जहाँ गयो नि 30 रुपियाँ। यहाँ लास्टै गिदी भइसक्यो, मलाई नै घाटा लागिसक्यो यहाँ मान्छेहरूलाई बोकिदिँदा बोकिदिँदा। मान्छेहरू नि ओभर खुसी हुँदै होला। आमामा अरू बेला त अरूले त कस्तो महँगो न महँगो भन्थ्यो, सफारीको भाडा घटै के हो नयाँ कानुन आएदेखि भन्थ्यो होला। तर त्यस्तो होइन, मलाई थाहा नभएको नियम कानुन चाहिँ। ल धेरै नबोलिकन फटाफट जानुपर्ने हुन्छ। यहाँ फेरि यार सिसा बोक्नुपर्ने, बोक बोकै सेयर अब के खाएर त सिसा चाहिँ बोक्नु पर्ने हुन्छ होइन त। ल लाग्दिएको, ल लाग्दिएको सर, कस्तो नाइस देखेको सफारीबाट त यो देउरालीको दृश्य एकदम नाइस नाइस देखिरहेछ क्या। पानी परेर नि अलिकति ग्राफिक्सहरू खोलिन्छ नि त, हरियो परेको, त्यही भएर। ल धेरै नबोलिकन लाग्नुपर्ने हुन्छ म चाहिँ त्यहाँ सिसा लिनुको लागि। यो सफारीले गर्दाखेरि कस्तो जानुहुने हो, यसरी नै जानुहुने भन्दै पैसा कमाउनु पर्ने हुन्छ। कहाँ जानुहुने?
अनि म पुलिसलाई तल गरेर म सिधै माथि आउँछु, म ट्रकमा।
ल ल अहिले चाहिँ टक्कसँगले हामी चाहिँ उता सिसा झाप्न जानुपर्ने भयो क्या, 16 नम्बर। अनि त्यहाँको एकजना प्यासेन्जरलाई पनि दामी टिप थियो नि फेरि त्यहाँ त 150 रुपियाँको टिप छोडिकन आएको म। यहाँदेखि भान्चोक अरे, भान्चोकदेखि फेरि उता रेलवे लगिदिनु पर्ने। अनि ए त्यसो भए तपाईँलाई त म भ्याउँदिनँ, अर्कै सवारीमा जानु न भनिकन छोडिदिकन आएको।
हो र?
अनि 150 रुपियाँ कमिसक्यो त्यतिखेर, 150 रुपियाँ नि। अनि त्यत्रो मान्छे छोडिकन आएको। ल केही छैन, त्यो 150 रुपियाँ भनेर कमिँदै गर्छ। अब टक्कसँगले
के हो यो त प्लास्टिकै झरिरहेको छ त। अनि यो के हो यो?
त्यो उयो त्यो त्यस्तै थियो हौ, रेक्टिफायर हौ, ब्याट्री चार्ज हुने
यो के हो यो चाहिँ? अनि यो पहिला कहाँ थियो अरे?
त्यहीँ।
त्यस्तै त्यस्तै अब चाहिँ टक्कसँगले हामी सिसा झार्नु जानुपर्ने हुन्छ। फेरि यस्तो हेभी सिसा हुन्छ नि, आम्मा बोकबोकै छ त, बोकबोकै जाने।
ननिस्किने।
सिसा बोक्दा बोक्दै ढलिन्छ होला त। दाइ, सिसा बोक्दा बोक्दै ढलिन्छ होला त, बोकबोकै जानु।
लामनाको त्यत्रो पैसा कमाउने रिचार्ज चाहिँ लगाएर लो ब्यालेन्स गर्छ यार।
अब गरिबको छोरा परिहालेँ, अब धनीको छोरा भएको भए दिनदिनै रिचार्ज कार्ड हाल्नु हुँदैन। न रिचार्ज कार्ड हाल्नुको लागि, न चिक्स फोन गर्नुको लागि, न केही छ न केही छ। अब तपाईँहरू त अब दाइहरू अब नो ब्यालेन्स कल गर्दा नि लागिहाल्छ तपाईँहरूलाई त नि, त्यही भएर अनुहार चाहिँ देखिरहेको छ कि छैन हौ? देखिरहेको छैन।
कस्तो ह्यान्डसम देखेको अन, यति साह्रो ह्यान्डसम त छैन त रियलमा त।
ल जाउँ है, तर खाजा चाहिँ खानुपर्छ होला हौ दाइ, खाजा चाहिँ।
माथि भइहाल्छ त, पैसा छँदैछ, खाजा भइहाल्छ।
ए हो, ल अब माथि गएर भेट्नुपर्छ, के कस्तो हुन्छ। कस्तो कानै सुन्नु छोडिरहेको छु मैले त, के हो के हो। ल साथीहरू, अहिले चाहिँ टक्कसँगले हामी यो साइडमा आएको छौँ। अस्तिको भिडियोमा देखाएको थिएँ नि मैले, यहाँ काम गर्नुपर्ने छ भनेर। हो, यही साइडमा यहाँ मैले अस्ति नै पनि भनेको थिएँ नि सिसा लाउनु पर्ने छ भनेर। यही घरमा चाहिँ सिसा लाउनु पर्ने छ। दाइहरू चाहिँ त्यो भैरवादेखि आउँछ क्या सिसा, अनि टक्क अनि कहाँ आएको छ अब धरानमा कहाँ छ त्यो गाडी हो, त गाडी लिन जानुपर्छ। गाडी लिएर आएपछि टक्क सिसा झारेर चाहिँ यहाँ राख्नुपर्ने हुन्छ, अनि फेरि चल्दिनु पर्ने हुन्छ, अनि फेरि मान्छे बोक्नुपर्ने हुन्छ। कस्तो 150 रुपियाँ कमाइन्छ यार जसमा यो सिसाको झमेलाले गर्दाखेरि 150 रुपियाँ च्याट भयो। सक्नुहुन्छ भएन सिसा बोक्नुलाई? खतरा, म त फेरि खतरा बोकिदिन्छु नि, पहिल्यैदेखि बोकेको कि खतरा आउँछ मलाई त सिसा काम गर्नु पनि। ल अहिले एकछिनमा भेट्नुपर्छ है त। ल साथीहरू, फाइनली हाम्रो यहाँ गाडी आइसक्यो। अनि खले, हाम्रो खले दाइ चाहिँ यहाँ ओभर आम्मामामामा होइन होला हौ त्यस्तो त, बा ओभर छ त हौ डटपट त दाइको त।
कस्तो छ, दामी छ।
अँ ओभर सुहाएर छ। ल फाइनली साथीहरू हाम्रो सिसा आइसक्यो। यहाँ छ क्या यत्रो ठुलो ठुलो सिसा,
अर्कोपट्टि ताक्नु न बढी
ऊ यहाँ लाउनु पर्ने क्या,
आउनु आउनु।
ऊ यहाँ चाहिँ लाउनु पर्ने क्या सिसा, ऊ यहाँ छ नि, ऊ यहाँ खाली खाली ऊ यहाँको हो, त्यहाँ लाउनु पर्ने क्या छतमाथि। यस्तो ढाड दुखिरहेछ मेरो चाहिँ, यस्तो ढाड दुखिरहेछ, गिद्दी हुने भयो। अब टिप हान्नु गएको होला म दाइ,
के को टिपा
अलिअलि पैसा कमाएर आउनु पर्यो।
कहाँ राख्नु? सम्राटै छौ।
ल सिसा झार्ने कार्यक्रम हुँदैछ।
होइन ल त यताबाट चाहिँ बोक्नु पर्छ। बहिनी कस्तो अप्ठ्यारो गरेर बोक्नु पर्छ। टुप्पीमा पौडिनु
ओभर जोगाएर बोक्नुपर्ने हुन्छ है।
कसरी भने नि, यहाँ छोड्नु त, छोड्नु यस्तरी यतिको भयो, बुझ्नुभयो? लु लिएर आउँदैछ। तिमीहरू पनि पर टुप्पीमा जाऊ, टुप्पीमा पक्र है।
हो त्यसरी
कहाँ गरेको त्यहीँ लाने भनेको कहाँ हुने?
देख्नु भएन आयो बोक्नुलाई।
टुप्पीमा यो
ल अब चाहिँ भट्टाभट सिसा बोक्नु कार्यक्रम चल्छ हाम्रो। धेरै भिडियो बनाउनु हुँदैन, फेरि सिसा फुट्यो भने फेरि कहाँबाट मगाउनु पर्ने हुन्छ। यो सिसा चाहिँ आम्मामा यस्तो बलियो हुन्छ, अर्को सिसा भए यस्तरी यसरी यसरी लाताले हान्दा फुट्छ नि त यसरी। यसको चाहिँ यस्तो साइड साइडमा लाग्दाखेरि चाहिँ जराम्मे यो चाहिँ डायमन्ड जस्तो फुट्छ क्या, डायमन्ड जस्तो। आम्मा, त्यही भएर यसले चाहिँ हात सात काट्ने चाहिँ केही हुँदैन, फुट्यो भने चाहिँ सकियो। अब अर्को सिसा भए पो मगाउनु पर्ने, उतै जानुपर्ने। अब यो त कहाँदेखि मगाउनु पर्छ, गिद्दी हुन्छ। ओभर भोक लागिरहेछ यार, आम्मा फाँक हुन्छ होला हौ म त। सिसा बोक्दा बोक्दै ढल्यो भने त गिद्दी हुन्छ नि त। अघि नै के खाराम भनेको। त्यो चाहिँ टक्कसँगले हामीले यो सानो सिसाहरू चाहिँ सबै झारिसक्यौँ। आम्मा यत्रो सिसा छ यार, यत्रो सिसा सबै चारजना भएर झाऱ्यौँ। अब यत्रो ठुलो सिसा छ क्या, यत्रो ठुलो सिसाको लागि चाहिँ लुकाउनै लुकाउनु, यति धेरै मान्छे चाहिन्छ क्या, त्यही भएर 1 2 3 4 5 6 7जना, ए 6जना हो, अलिक धेरै गनेछु।
यहाँ राख्ने भने
यो दो पेयर त गढेर होला कि, गन्न पनि अलिकति दामी गनिदिन्छु। यत्रो ठुलो सिसा छ क्या यो, आम्मा रिक्क बनाउँछ यार यसले त। अलिकति मिस भयो भने जान्छ है। हाम्रै पानी हो यो।
माथि चढेर जाऊ, म बनाइदिन्छु भिडियो, जाऊ चढ लु, चढ चढ चढ। हाम्रो आँडीमाडी भाइ चढ्दैछ यहाँ माथि।
सिसा तान्नलाई त्यो सबैभन्दा ठुलो सिसा। एउटा हो कि दुईवटा हो भाइ?
एउटा मन चाहिन्छ होला है।
एउटा मात्रै हो।
यता आएर ठोकिँदैन।
एउटा ठुलो। यहाँ चाहिँ हाम्रो सम्राट दाई, उता रतन भाइ।
कसरी ठेल्नु यो त बा,
आउनुपर्ने हो हामी पनि।
एकैछिन एकैछिन ए
फलामा झुन्दै भरे।
फलामा छुन्छ बिस्तारै।
खानु त राम्रै खान्छ त, मासु भात।
खाजा खरा ल्याउनु यहाँ देखाउनु त, खाजा खरा ल्याउनु भनेको आम्मामामा खाजा नखुवाउने रे, अनि भोक भोकै गर्नुपर्छ नि।
उताबाट चाहिँ अलिकति धेरै ठेल न।
लु
यता चाहिँ एकजना दाइ यता चाहिँ पक्रिराख्नु ल। भरे फेरि
भाइ बन्दै हुँदैन त यो, के भएको?
भाइ उतापट्टि घुम तिमी एकैछिन एकैछिन। सँगै है सँगै है। हिरिक्क बनायो नि उसलाई एकछिन त त्यहाँ।
आम्मामामा झन्डै फाक भयो आम्मा, कस्तो हेभी छ यार बा।
ए कार्टुन ल्याउ न कान्ति।
हजुर कार्टुन यत्रो सिसा बोक्यो, अब गरिबको बच्चालाई केही नखुवाउने,
कहाँ भेट्छ?
डाइटिङ भनेको होइन नि?
गरिबको बच्चाले त्यहाँनिर पस खोज्यो।
के को डाइटिङ हो, दिउँसो त खानु पऱ्यो नि त।
खै पस झिक त हेरौँ, पस झिक त,
यस्तो भइरहेको छ भुँडी झुन्डेर।
पस झिक त हेरौँ कति छ।
छैन त्यही 160 रुपियाँ होला,
अनि क्युआरमा
क्युआरमा त्यही 3 रुपियाँ जस्तै हो, छ 3 रुपियाँ छ क्या।
खोइ देखाउ त लु।
ल अब चाहिँ हामीले सबै सिसाहरू झारिसक्यौँ, अब चाहिँ चल्दिनु पर्ने हुन्छ केही खानुको लागि, नत्र अब नखाइ भोकै सफारी कुदाउनु पर्छ जस्तो त्यस्तै लाग्दैछ मलाई।
सर सर आउनु भन्दा एकदिन आइन्छ नि होइन?
ल अहिले एकछिन भेट्नुपर्छ है त, के हुन्छ कसो हुन्छ। ल साथीहरू अहिले चाहिँ टक्कसँगले यहाँ सफारीलाई चार्ज गर्नुको लागि मैले यहाँ छोडिदिइरहेको छु अफिसमा। कति 75%मा जिप जिप हुँदैछ, अब 100% चार्ज हुनुपर्छ। अनि त्यसपछि फेरि कुदाउने। अहिले 4:30 बजीतिर आएर कुदाउँछु, 3-4 बज्न आँट्यो। अनि अहिले चाहिँ टक्कसँगले दाईहरूको साइड जानुपर्ने छ क्या, झोरापाटा। म त एकछिन गएर गफसप हानेर आएर ठिक्क कुदाउने बेला हुन्छ, अलिक मौसम पनि अलिक शीतल शीतल हुन्छ। ल सिसा बोकेर टक्क।
लगाइदिएला त्यो। अब हामी हाम्रो भुँडी पालनमा हिँड्दैछौँ, गरिब दुखी।
उसो भने मेरो जिम्मा होइन नि।
ल
के गर्नु, हातमुख जोड्नै पऱ्यो।
के लागेको साथीहरू, अगाडिको चाहिँ हाम्रै पार्टीहरू भन्नुहुन्छ भने त्यो सफारी कुदाएको होइन, सफारी कुदाएर अनि यो बाइक कुदाएको त आम्मा कस्तो मजा आएको यो बाइक कुदाउनु त बा। त्यो सफारीको त हामीले तर न तर पऱ्यो नराम्रो छ नि त सफारी, अनि आम्मा बाइक कुदाउँदा त कस्तो मजा आएको। ल अहिले माथि साइडमा गएपछि भेट्नुपर्छ ल साथीहरू। अहिले त टक्कसँगले म दाईहरूलाई सघाएर नै आइसकेँ। अब चाहिँ टक्कसँगले यहाँ सफारी पनि 100% चार्ज भयो। अब टक्क फेरि पैसा कमाउनु जानुपर्ने। आज चाहिँ हिजोको जस्तो पैसै भएको छैन क्या, हिजो 800 रुपियाँ पैसा भएको, आम्मा आज चाहिँ 300 रुपियाँ मात्रै भएको छ। अब फेरि भट्टाभट गर्नु जाने। साथीहरू आम्मा गरिबको बच्चा भएपछि यसो अलिअलि एक दुई पैसा केही कमाऊँ न भनेर यहाँ सिटी सफारी ओभर चार्ज गरेर कुदाएको, आम्मा भन्नु भने पानी परेर आल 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 बनाएर हाँगै बनाइदियो बा। गरिबको बच्चाहरू दुईजना मजदुर लास्टै गिरी भयो यार आम्मा। ओभर पैसा कमाइदिउँ भनेको आज चाहिँ अब हिजो त दामी पैसा कमाएको छ, आज नि दामी पैसा कमिन्छ होला भनेर ओभर सफा मनले एकदम शुद्ध एकदम मानवताको विचारले यस्तो सोचेर कुदाएको। आम्मा मलाई त नकुदा भनेको होला क्या खासै यो आधी गडाङगुडुङ आधी हुरी बतास गडाङगुडुङ गरेर बा यस्तो गिदी भयो, यस्तो गिदी भयो, लास्ट गिदी भयो यार, पानी परेर बिजोग भयो। ल अहिले एकछिन भेट्नुपर्छ है त। ल साथीहरू ल फाइनली घर आइपुग्यो। आम्मा रातिको 7:30 बजीसम्म सफारी कुदाएर यस्तो कुदाएँ यस्तो कुदाएँ, यहाँ पैसा चाहिँ कति भएको छ अहिले ल यहाँ देखाउँछु म तपाईँहरूलाई पैसा कति भयो मेरो भनेर। तर अस्तिको भन्दा चाहिँ धेरै भएको छैन, अस्ति त एकछिन कुदाइदिएको ओभर धेरै भएको थियो, आज चाहिँ कति छैन हेरौँ ल। Let's see.
100, 200, 300, 400, 430 आजको इन्कम। ए, यहाँ पनि पो रहेछ त। 430, 40, 50, 450 आजको इन्कम। आमामामामा, यो चाहिँ मैले 3, 3.5 घन्टा सवारी कुदाएर यति पैसा जमाएँ। ट्यु ट्यु। अब काम दाम छोडेर मात्रै सवारी कुदाइदिनु के हो, नाइस नाइस हुँदो रहेछ यार। बा ल, अरू कुरा त्यस्तै त्यस्तै हो। आम्मा, सवारी कुदाउँदा यस्तो नराम्रो हुन्छ, यस्तो यस्तो हेप्छ सवारीवालाहरूलाई, यस्तो हेप्छ। आम्मामा, अब अलिकति ओभरटेक गरेर गयो भने नि, बाइकवालाहरूलाई ओभरटेक गरेर गयो भने नि ओइ भन्दै जान्छ, ओइ भन्दै जान्छ होइन। अब त्यस्तै त्यस्तै भन्छ, अब सहनै पऱ्यो। अब गरिबको बच्चा भएपछि अब त्यो गरिबको बच्चाहरूलाई सवारी कुदाएपछि त्यो त सुनिहाल्नु पऱ्यो होइन। त्यस्तै त्यस्तै हो। तपाईँहरूलाई मेरो आजको भिडियो के कस्तो लाग्यो होइन, आज पनि आजको भिडियो तपाईँहरूलाई मेरो के कस्तो लाग्यो यसो कमेन्ट गर्नु होला, लाइक सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। यति भन्दै भिडियोदेखि बिदा माग्न चाहन्छु म। भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा। यो नोटिस गरेर बाई बाई गाइज।